नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म धर्मराज भट्ट। आज मसँग हुनुहुन्छ डाक्टर गोपीलाल न्यौपाने, उहाँ विश्लेषक हुनुहुन्छ। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
सन्चै हुनुहुन्छ? प्रधानमन्त्री बालेन्द्र शाह चितवन महाधिवेशन पश्चात पहिलो पटक पारिवारिक भ्रमण भनेर भनेको छ सचिवालयले। को को जानुभएको छ भन्ने भनिएको छैन, तर उहाँ मुस्ताङ जानुभयो भनेर भनिएको छ पोखरा हुँदै।
अच्छा,
यसलाई यति धेरै आशंकाको कोणबाट हेर्नुपर्ने, यति धेरै चासोका कोणबाट हेर्नुपर्ने, एकजना प्रधानमन्त्रीले विकेन्डमा मनाउँदा पनि यति चासोले हेर्नुपर्ने अवस्था हो?
होइन, उहाँको पब्लिक विकेन्ड बिदा लिएर भ्रमण गरे भएदेखि होइन, भ्रमणमा जाँदाखेरि त केही फरक पर्दैन थियो, तर उहाँ त अफिसिएटिङ भिजिट हुन्छ नि त, यो त उहाँले बिदा लिनु भएको छैन नि त, होइन? बिदा नलिएको प्रधानमन्त्री, सिटिङ प्राइम मिनिस्टर कतै न कतै जाँदाखेरि त्यसको चासो बस्नु त स्वाभाविकै हो। यदि उहाँले लिभ लिएको भएदेखि होइन, र कतै जाँदाखेरि चाहिँ उहाँको पर्सनल हुन्थ्यो, त्यसमा चासो राख्नुपर्ने जरुरत थिएन। तर त्यस्तो होइन नि त अहिले त उहाँ त एज अ प्राइम मिनिस्टर होइन,
चासो हुनुपर्ने पदमा भएको मान्छे,
पदमा भएको मान्छे भएको हुनाले उहाँको चासो बढ्नु स्वाभाविक हो।
विश्लेषक सौरभले एउटा शब्दावली झुन्ड्याइदिनु भएको थियो चुनावभन्दा पहिले उहाँका प्रतिमा लुसिफर भनेर। अहिले चाहिँ उहाँ जहाँ पनि जानुहुन्छ लुसुक्क लुसुक्क परेर जानुहुन्छ। त्यो यसअघि सेना समेत चकित पर्ने गरी मन्त्री सुनिल लम्साल कहाँ भेट्न गएको, सेनाले खोजेको खोजै भएको भन्ने सम्मका समाचार सार्वजनिक नभएका होइनन्। आज उहाँ मुस्ताङ पोखरा जाने क्रममा पनि सम्बन्धित जिल्लाको प्रमुख जिल्ला अधिकारीलाई थाहा छैन, त्यहाँको पुलिसलाई थाहा छैन, त्यहाँको सांसदलाई थाहा छैन। थाहा छ भने एउटा पक्ष सेनालाई थाहा छ। र धादिङमा एकपटक उहाँ सेनाको ब्यारेकमा पस्नुभयो, त्यसपछि तनहुँमा पुगेर उहाँ सेनाको ब्यारेकमा पस्नुभयो। यसलाई चाहिँ कसरी हेर्ने?
उहाँले जनताभन्दा पनि अहिलेको जुन हाम्रो प्राइम मिनिस्टर हुनुहुन्छ उहाँले संसदलाई इग्नोर गर्नुहुन्छ होइन, संसदप्रति उहाँको विश्वास छैन, राजनीतिक दलहरूप्रति उहाँको विश्वास छैन, उहाँ कम्युनिकेसनमा बस्न चाहनुहुन्न होइन, सिभिल सोसाइटीसँग उहाँ इन्टरेक्सन गर्नुहुन्न होइन, तपाईँको अदालतप्रति उहाँको भरोसा र विश्वास छैन, तपाईँको अब पुलिस जो हाम्रो कम्युनिटी पुलिस हो होइन, त्यो कम्युनिटी पुलिसप्रति उहाँको भरोसा छैन, विश्वास छैन।
संरचना
त्यसले उहाँको एउटा विश्वास भनेको मिलिट्रीसँग हो, मिलिट्रीसँग मात्रै हो उहाँले अलिकति ट्रस्ट गर्ने।
ए
किनभने जेनजी मोमेन्टमा उहाँ र मिलिट्री अफिसर्सहरूको बिचमा होइन एकदम डेन्स कम्युनिकेसन भएको, घनीभूत छलफल भएका होइन, विभिन्न किसिमका समाचार सम्प्रेषण भएकै छन्, देखाएको छ होइन।
उहाँकै स्ट्याटसले देखाएको हो त्यो त।
त्यसैले उहाँको विश्वास अहिले सेनासँग मात्रै उहाँको बढी देखिन्छ र उहाँका केही नियुक्तिहरूमा पनि सेनाका जर्नेल कर्नेलहरू परेका छन्।
हो।
यसले के देखाउँछ भने उहाँ मल्टिपार्टी डेमोक्रेसीप्रति प्रतिबद्ध भएको मान्छे होइन, होइन, उहाँ पार्लियामेन्ट्री डेमोक्रेसीप्रति प्रतिबद्ध भएको मान्छे पनि होइन, उहाँ सिभिल सोसाइटीप्रति एकाउन्टेबल मान्छे पनि होइन, होइन, र उहाँ इलेक्टोरल डेमोक्रेसीमा विश्वास गर्ने एउटा तानाशाही चरित्रको मान्छे हो हाम्रो प्रधानमन्त्री। उहाँको व्यवहार, उहाँको बुद्धि होइन, एउटा अथोरिटेरियन रुलरमा हुनुपर्ने होइन क्वालिटीहरूमध्ये धेरै क्वालिटी बालेन शाहजीमा छ होइन।
यसो भन्न अलिक चाँडो हुँदैन?
त्यसैले तपाईँले उठाउनु भएको प्रश्न सुटुक्क सुटुक्क लुसुक्क लुसुक्क जाने होइन, इन्टरेक्सनमा सहभागी नहुने, उत्तर काहीँ कसैलाई दिनु नपर्ने, तपाईँको डेमोक्रेसीमा यस्तो प्रधानमन्त्री सायदै संसारले पाउँछ जहाँ कहिल्यै उसले उत्तर दिनु पर्दैन। त्यसैले हामीले के भन्यौँ भने हामीले चाहेको लोकतन्त्र चाहिँ पार्टिसिपेटिभ होस्, हामीले चाहेको लोकतन्त्र इस्यु बेस्ड होस्, हाम्रो लोकतन्त्रले समस्याको समाधान गर्न सकोस्, हाम्रो पार्लियामेन्टले समस्याको निदान खोजोस्, समाधान खोजोस् भनेर हामीले डेमोक्रेसी ल्याएको होइन। यो डेमोक्रेसीको चरित्र पनि त्यही हो। हामी अलिकति यसलाई कन्स्टिट्युसनल डेमोक्रेसी पनि भन्न सक्छौँ, तर विगतदेखि र अहिले आएर त चरम रूपमा हाम्रो लोकतन्त्र चाहिँ कस्तो हो भने इलेक्टोरल डेमोक्रेसीमा परिणत भयो।
ए
इलेक्सन जसोतसो एक थान इलेक्सन गर्ने अनि इलेक्सनलाई नै सम्पूर्ण डेमोक्रेसीको माध्यम भन्ने र 5 वर्ष शासन गर्छु म, अब जनताले मलाई छान्या हो भन्ने, यो डेमोक्रेसी चाहिँ अथोरिटेरियन रुलमा बढी अभ्यासमा आउने।
ओके, त्यसमा त म एकैछिनमा जान्छु नै, त्यो मेरो विषयवस्तु नै छ।
हजुर।
यसो नहोस्, तर अमेरिकी दूतावासका एकजना सार्वजनिक मामिलाका प्रमुख माइक हार्कर भन्ने मान्छे 2-3 दिनदेखि मुस्ताङमै हुनुहुँदो रहेछ। प्रधानमन्त्रीको पहिलो मुस्ताङ भ्रमण भएको कारणले र उहाँले त्यहाँ मोन्चो एन्टिक सङ्ग्रहालयको उद्घाटन गर्नुभएको रहेछ। त्यही समयमा बालेन्द्र शाहको भ्रमणलाई लिएर विभिन्न आशंकाहरूका कोणबाट पनि त्यसलाई हेरिएको छ। आशंका यस मानेमा कि सरकार बनिसके लगत्तै मुस्ताङमा युरेनियमको खानी अब खोज्न लाग्यो अमेरिकी सेनाले भन्ने अफवाहहरू या हल्लाहरू फैलिए। त्यसपछि पनि सिक्काहरूमा चुच्चे नक्सा हटाएर त्यहाँ रहेको लोघेकर गुम्बा राख्न लाग्यो भनेर त्यति बेला पनि प्रश्न उठे। यी दुई विषयलाई कतै कनेक्ट गर्न सकिने विषयवस्तुहरू हुन् प्रधानमन्त्रीको भ्रमणलाई?
उहाँलाई, हाम्रो प्रधानमन्त्रीजीलाई लाग्दै आएको आरोप अथवा जेन्जी मुभमेन्टमा देखि लाग्दै आएको एउटा आरोप आम नागरिकले बुझेको कुरो के छ भने केही न केही रूपमा यो के के अन्य किसिमका फाउन्डेसनहरूबाट होइन उहाँहरू केही युवाहरू परिचालित थिए र तिनै युवाहरूले सञ्जाल मार्फत, सोसल मिडियाहरू मार्फत आफ्नो सञ्जालहरू प्रयोग गरेर प्लान्ड वेमा होइन 24 घन्टामा देशलाई तहस नहस पार्ने काम भयो, सत्ता परिवर्तन भयो, सरकार होइन परिवर्तन भयो, निर्वाचन भयो, तपाईँको अनेक घटनाहरू घटे होइन, अरबौँ खरबौँको क्षति भयो यो 24 घन्टाभित्र। र त्यसको पछाडि होइन विभिन्न फाउन्डेसनको नाम पनि, बारबरा फाउन्डेसन लगायतका फाउन्डेसनहरूको नाम पनि लिइन्छ। बारबरा अमेरिकी भएको हुनाले अमेरिकी नागरिक भएको र त्यो नेपालमा बिहा गरेर आएकी भन्ने मैले सुनेको छु होइन। अमेरिकी नागरिक भएको हुनाले क्यारेक्टर त अमेरिकी चरित्र त बाँकी रहन्छ नि त उसँग होइन। यसले गर्दाखेरि नेपाललाई एउटा तपाईँको ध्वस्त गर्ने होइन डिजाइन अन्तर्गत विभिन्न फाउन्डेसनहरू बनेका छन्। खालि बारबरा मात्रै छैन, यहाँ अरू फाउन्डेसन पनि छन्, आइएनजिओहरू छन्, एनजिओहरू छन् होइन।
हजारौँ छन्, हजारौँको सङ्ख्यामा।
त्यो नेपालको अस्तित्व समाप्त गर्ने, नेपाली जनताको अस्तित्वलाई समाप्त गर्ने त्यो खेलमा त लागेकै छन् नि धेरै मान्छेहरू होइन। त्यसमा एउटा बारबरा फाउन्डेसनको नाम पनि आएकै छ। त्यसैले प्रधानमन्त्रीजी अहिलेको रासोपा भनौँ न होइन, अहिलेको रासोपा र त्यसको मूल नेतृत्व खास गरिकन प्रधानमन्त्रीजी एक्जिक्युटिभ हेड पनि हो नि त प्रधानमन्त्री त, उहाँलाई अमेरिकी लबीको मान्छे भनेर नेपाली जनताले चिन्छन्।
ए
र म तपाईँलाई एउटा इक्जाम्पल के दिन्छु भने अमेरिकाले चाहँदैमा कसैको सत्ता पनि टिक्दैन है, त्यो कुरो चाहिँ प्रमुख, त्यो कुरो चाहिँ सत्य हो। जस्तै अमेरिकाले इरानमाथि आक्रमण गर्यो, के भनेर आक्रमण गर्यो? म रेजिम चेन्ज गर्छु, within 24 hour America will change the Iranian regime भनेर आएको होइन, भनेरै आएको हो नि, भयो चेन्ज भयो।
भन्यो। हो भएन।
अमेरिका त हार्दैछ त अहिले त इरानको केसमा। यस्ता कति देश छन् जहाँ अमेरिका डिफिट भएर भाग्नु परेको छ। त्यसैले साथीहरूले के सोच्नु भएन भने मलाई अमेरिकाको समर्थन हुने बित्तिकै होइन म चाहिँ यहाँ शासन गर्न सक्छु भन्ने भ्रम साथीहरूले पालेर यसो कोही कर्मचारी आउँदाखेरि नि लुसुक्क भेट्ने, कतै गएर गोप्य यसो खाने, गोप्य मन्त्रणा गर्ने गर्नुभएको छ भने म प्रधानमन्त्रीजी लगायत साथीहरूलाई खाइ आले I opening मात्रै गर्ने हो हामीले, यो नगर्नुहोस्। किनभने सत्ता जोगाउने चाहिँ नेपालको सत्ता जोगाउने नेपाली जनता मात्रै हुन्, अरू फ्याक्टर इम्पोर्टेन्ट होइन।
त्यो यो सार्वजनिक मामिला प्रमुखको भ्रमणसँग केही जोड्न सकिन्छ त्यसलाई कि यो अनावश्यक खेती मात्रै भइरहेको हो?
अब होइन, शङ्का त यहाँ अनेक किसिमको हुन्छ, किनभने लुसुक्क जानेको त शङ्का हुने भयो नि त। कुनै कुरो तपाईँले यहाँ छोपेर राखिदिनु भयो भने केही नहोस् यहाँ होइन, मान्छेले के छ के छ भनेर डाउट त गर्छन् नि त।
हो
त्यसैले अहिलेको सस्पिसन चाहिँ उहाँको ट्रान्सप्यारेन्ट बिहेभियर हुने हो भने फरक पर्दैन थियो होइन, प्रधानमन्त्री आफ्नो भूभागमा विदेशमा जान सक्नुहुन्छ नि त होइन। तर लुकेर जाँदाखेरि, लुकेर भेट्दाखेरि फेरि जोसँग शङ्का गरिन्छ होइन, जो डाउटफुल छ, अमेरिकी एक्टिभिटी नेपाली जनताले जहिले पनि डाउटफुलकै रूपमा हेर्छन्।
हो हो हो
अहिले यता आएर झन् यो बढेर गयो होइन। यस्तो अवस्थामा तपाईँ चाहे अमेरिकी एक्टिभिटी हुन् चाहे भारतीय, भारतले चाहिँ अलिक कुरा बुझ्यो अहिले, उसले एक्टिभिटीलाई अलिकति कम गरेको छ, मिनिमाइज गरेको छ होइन।
हो साटो
तर अब चिन यो यस्तो एक्टिभिटीमा धेरै एग्रेसिभ छैन होइन, तर अमेरिका चाहिँ अलिकति एग्रेसिभ भएर बाहिर आउँछ।
छैन।
यो कुरोमा तपाईँले हामीलाई मेरो विचारमा सरकार यदि यसरी एकातिर तपाईँ काग के अरे स्याल कराउनु र होइन कुखुरो हराउनु एकैचोटि हुनसक्छ नि त, कुखुरो स्यालले नलगाए नि हुनसक्छ, तर हरायो भने त स्याल कराएको छ त्यता, यता कुखुरो हराएछ भने स्वाभाविक हुन्छ।
कुखुरा हराउनु बालेन्द्र शाहलाई मात्रै किन त्यति लाञ्छित, आलोचित अर्थात् आशंकाका दृष्टिकोणले हेर्नु र जब नेपालमा एमसीसी परियोजना पास भयो तत्पश्चात मुस्ताङको क्षेत्र पटक पटक विवाद र चर्चाको विषयमा आइरहने गरेको छ। त्यसका कारणले गर्दाखेरि चीनसँग कुनै समस्या हुन्छ कि भनेर र सेना आउँछन् कि भनेर पहिलेदेखि नै यो चर्चाको विषय बन्ने गरेकै हो। तपाईँलाई लाग्छ कि त्यो क्षेत्र आगामी दिनमा के त्यस्ता समस्याबाट घिजोलिन सक्छ?
मेरो विचारमा चीनसँग जोडिएको जिल्ला हो मुस्ताङ, होइन? बोर्डरको एक्टिभिटीले नेपाल चीनको जुन सम्बन्ध छ, हाम्रो दुई देश बिचको अत्यन्तै सौहार्दपूर्ण सम्बन्ध छ, त्यो सम्बन्धलाई यसले आघात पार्छ। त्यसैले म के भन्छु भने हाम्रा छिमेकी मित्र राष्ट्रहरू चाहे अमेरिका होस् चाहे भारत होस्, होइन, भारत पनि उत्तरी छिमेक उत्तरी बोर्डरतिर भारतका एक्टिभिटीहरू बढ्न थाल्यो भने स्वाभाविक रूपमा हामीसँग चीन त्यति खुसी नहुन सक्छ। उत्तरतिरको चीन उत्तरी बोर्डरमा, होइन, दक्षिणतिरको भारत त्यो बोर्डर क्षेत्रमा अथवा देशभित्र हेरेर हेर्नुहोस्, यो जियो पोलिटिकल सिचुएसन भने is very important कुरा हो। हेर्नुहोस्, होइन, नेपाल त सानो देश हो नि त, सानो देश हो, यो सानो देश अविकसित देश हो, गरिब देश हो, होइन, कि त भारतबाट कि त चीनबाट सामान नल्याइकन हाम्रो यहाँ दैनिकी चल्दैन। त्यसैले यस्तो देशमा बसेर हामीले गेम प्ले गर्नु हुँदैन। हाम्रो लागि चीन अत्यन्तै महत्त्वपूर्ण छिमेकी मित्र राष्ट्र पनि हो र डेभलपमेन्ट पार्टनर पनि हो। भारत पनि अत्यन्तै मित्र, होइन, हाम्रो बोर्डर सेयर गर्छौँ हामी, तिनतिर भारतसँग बोर्डर सेयर गर्छौँ हामी, होइन, हाम्रो नेबर हो, अत्यन्तै घनिष्ठ नेबर हो र ऊ हाम्रो डेभलपमेन्ट पार्टनर पनि हो। त्यसैले हामीले चीन र भारत अपसेट हुने गरिकन चाहे अमेरिकी गतिविधि होस्, चाहे युरोपियन गतिविधि होस् वा अरू कुनै देशका गतिविधि हुन्, यसलाई सरकारले बडो सन्तुलित ढङ्गले हेर्न सकेन भने हाम्रो फरेन पोलिसी त समाप्त हुन्छ त।
ओके, यी सबै कुराहरूलाई एकछिनका लागि छोडिदिने हो भने पार्टी राजनीति र सरकार सञ्चालनको विषयवस्तु मैले उठान गर्न खोजेँ। अस्ति केही दिन अघि मात्र संसदीय दलको जस्तै हुने गरेको एउटा बैठक बोलाइयो। त्यो संसदीय दल त होइन भनियो, तर त्यसको चरित्र त्यस्तै देखिन्थ्यो। रवि लामिछानेको नेतृत्वमा त्यसलाई बोलाइयो, मन्त्री सहितको छलफल भएको। आज मात्र राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको बैठक सुरु भएको छ। सरकार सञ्चालनबारे महत्त्वपूर्ण विषयहरू त्यहाँ छलफल गर्नुपर्नेछ। पार्टीको वरिष्ठ नेता चाहिँ पार्टीको केन्द्रीय समिति जस्तो महत्त्वपूर्ण फोरम छोडेर विकेन्डमा लाग्नुभयो, यसलाई चाहिँ कसरी हेर्ने?
होइन, तपाईँले बालेन शाहजीको विषयमा उहाँको डेभलपमेन्ट ट्रेन्ड हेर्नुहोस् है त। उहाँले रासोपालाई पनि चोर भन्नुभएको छ, एमाले काङ्ग्रेस नयाँ पुराना सबै चोर हुन् भन्नुभएको छ।
नयाँ पुराना सबै चोर,
दलले केही गर्दैन भनेर राजनीतिमा स्थापित भएको नाम बालेन शाह हो, गाली गरेर, होइन। संजोगले यो जेनजी मुभमेन्टमा दुईवटा ग्रुप एक ठाउँमा आइपुगे मात्रै हो, होइन। उहाँको त्यो जुन माइन्डसेट छ, बालेन शाहजीको दल विरोधी माइन्डसेट गएको छैन, होइन। उहाँलाई रासोपाप्रति भरोसा छैन।
त्यो अमेरिकाको एउटा प्रतिवेदनले भने जस्तो म्यारेज अफ कन्भिनियन्स नै भएको हो उहाँहरूको बिचमा।
एक्ज्याक्टली, एउटा प्रब्लम, एउटा दुइटैलाई एउटा समस्या थियो, होइन। रविजीलाई आफ्ना मुद्दाहरू सेटल गर्नु थियो कानुनबाट बाहिर गएर, त्यो भनेको राजनीति। राजनीति भने त हाम्रो यो वासिङ मेसिन हो, सबका अपराधहरू पखालिने ठाउँ हो यो, होइन। कानुनले त रविजी चोखिन गाह्रै थियो। रविजीलाई कानुनबाट बाहिर गएर, नैतिकताबाट बाहिर गएर, सामाजिक होइन सोसलबाट पनि बाहिर गएर पोलिटिकल कभरमा सफा निट एन्ड क्लिन हुनु थियो रविजीलाई। त्यो उहाँले प्राप्त गर्नुहुन्थ्यो के गरेर भन्दाखेरि रासोपालाई स्ट्रङ गराएर सरकार बनाएर गर्नु थियो। र बालेन शाहजी उहाँ चाहिँ अब छुपे रुस्तम, लुकेरै वार गर्ने मान्छे हो, होइन। जहिले पनि जेनजी मोमेन्टमा पनि कहिले देख्नु भएन, तर उहाँले नेतृत्व गरिरहनु भयो, होइन। उहाँ बाहिर आउनु पनि भएन, तर उहाँलाई पनि त्यति सजिलो त थिएन। उहाँको सेक्युरिटीको कुरो थियो, उहाँको सेल्टरको कुरो थियो, पोलिटिकल सेल्टर त उहाँलाई पनि चाहिएको थियो, किनकि अलरेडी उहाँ त मेयर भइसक्नु भएको थियो, पब्लिक फिगर भइसक्नु भएको थियो। त्यसैले उहाँलाई एउटा पोलिटिकल सेल्टर चाहिने स्वार्थ बालेनजीको थियो र यता रविजीको होइन पोलिटिकल क्लिनलिनेस चाहिएको थियो, होइन, क्लिन चिट चाहिएको थियो। यो दुइटैको स्वार्थ पुरा के गरेर हुन्थ्यो त भन्दा रासोपाले सरकार क्याप्चर गर्दा हुन्थ्यो।
यदि दलप्रति विश्वास नभएको हो भने
हो,
त्यत्रो वरिष्ठ नेताको पद लिनु, त्यसपछि विभिन्न पदहरूमा भागबन्डा पनि गरिएको यो महाधिवेशनमा, त्यसो त किन गर्नु पर्थ्यो र बालेनले यदि त्यसो हो भने?
होइन, त्यो कतिपय कुरो राजनीतिमा हेर्नुहोस् देखाउन पनि गरिन्छ होइन, कन्जम्सनको लागि पनि गरिन्छ, दुनियाँलाई देखाउनको लागि पनि म यो हुँ है। जस्तै तपाईँले मैले अहिले बालेन शाहजी अथोरिटेरियन निरङ्कुश शासक हो भन्दाखेरि तपाईँलाई वाट गर्न मन लाग्यो नि होइन, अघि न हतार हुन्छ कि भनेर भन्नुभयो होइन।
हो हो हो।
हामीले त पढेर आयौँ नि त, यही विषय पढेर आइयो नि त। पावर एन्ड पोलिटिक्स पढ्ने पढाउने मान्छेले त, पावरमा बस्ने मान्छेले को एटिच्युड कस्तो हुन्छ, ल पावरले मान्छेलाई कसरी अन्धो पार्छ होइन। मेगालोमेनिया भन्छौँ, एउटा कन्सेप्ट छ मेगालोमेनिया। पावर बिना मान्छे जब पावरको एउटा रस मान्छेलाई बस्छ, शक्तिको रस, त्यो शक्तिबाट बाहिर कसरी एकदम छटपटिन्छ, कसरी किन बस्न सक्दैन र पावरमा पुग्न उसले कस्ता हत्कण्डा अपनाउँछ, त्यो त हामीले पढेर आएको छ नि त पावर एन्ड पोलिटिक्समा।
त्यसमै
त्यसैले मैले हतार गरेका छैन यो कुरो, किनभने उहाँको ट्रेन्ड हेर्दाखेरि उहाँ संसदप्रति जिम्मेवार हुनुहुन्न है, संसदप्रति संसदले बनाएको होइन, उहाँलाई संसदले बनाएको, संसदको प्रधानमन्त्री हो, संसदले बहुमतले निर्माण गरे प्रधानमन्त्री हो।
हो
यसको मतलब बालेन शाह हाम्रो प्रधानमन्त्रीको जननी चाहिँ को हो त?
संसद
संसद हो। त्यो जननीप्रति रेस्पेक्ट छैन उहाँको, काहीँ उत्तर दिनुहुन्न। एकचोटि के बोल्नु भएको थियो, आगो निकालेर फर्किनु भयो होइन, त्यो अहिलेसम्म त्यो आगो अहिलेसम्म निभेको छैन र हिस्ट्रीमा त्यो निभ्दैन पनि।
अहिलेसम्म साम्य भएको छैन।
बालेनजीको त्यो भोइस त्यो निभ्दैन, अब त्यो रह्यो रह्यो होइन, मनमनमा रहेपछि त सिद्धि हो त। तपाईँले कुनै किताबमा मेट्नु होला तर मान्छेको दिमागबाट त मेट्नुहुन्न नि।
यो पार्टी सम्बन्धको विषय जस्तो उहाँहरूका बिचमा सुरुमै भएको सहमति के हो भने रविजीले सरकार सञ्चालनमा असहयोग अर्थात् हस्तक्षेप नगर्ने र बालेनजीले पार्टी सञ्चालनमा असहयोग नगर्ने भनेर भनिएको। तथापि पनि रवि लामिछाने कुनै मन्त्री बनेर उनको क्याबिनेटमा गएर हस्तक्षेप गर्न सक्ने स्थिति छैन, तर बालेन वरिष्ठ नेता भएका कारणले हस्तक्षेप होइन, सहभागिता त फेरि फरक कुरा हो नि त। सहभागी भइदिया भए चाहिँ के जान्थ्यो र उहाँको? जस्तो अहिले उहाँहरूले भनिरहनु भएको छ समन्वय भएन, सांसदहरू आफ्नै विरुद्धमा बोल्न थाले, रविले उनीहरूलाई लगाएका हुन् भन्ने कुरा पार्टी कमिटीको बैठकमा बोलिदिएको भए त त्यसको लेजिटिमेसी ती सांसदले पनि त पत्याउँथ्यो होला नि त।
बालेन शाह चाहिँ आम नागरिकभन्दा फरक मान्छे हो, यो हामीले बुझ्नुपर्छ। उनको पर्सनालिटी है, रविजी र बालेनजीको पर्सनालिटी ठ्याक्कै अपोजिट हो। रविजी मोर आउट स्पोकन हुनुहुन्छ, स्ट्रेट फरवर्ड हुनुहुन्छ होइन, तपाईँको पर्सनालिटीको कम्पोजिसन एउटा छ होइन, हो सही हो।
मिलाउन जान्ने हुनुहुन्छ,
र उहाँ एक्स्ट्रोभर्ट पर्सनालिटी भन्छौँ हामी, एक्स्ट्रोभर्ट हुनुहुन्छ उहाँ, बहिर्मुखी हुनुहुन्छ। बालेन शाह तपाईँले उहाँ चाहिँ इन्ट्रोभर्ट पर्सनालिटी हो, उहाँ नबोल्ने मान्छे हो, बोल्न नचाहने मान्छे हो। यत्रो चुनाव उहाँले चुनाव जित्नुभयो, यत्रो मत ल्याउनु भयो, 52 लाख चान्चुन मत ल्याउनलाई त बालेनजी पनि त एउटा महत्त्वपूर्ण फ्याक्टर हो नि त। तर कति ठाउँमा भाषण गर्नुभयो। त्यसैले उहाँले के देख्नु भएको छ भने नबोलिकन नै विजय गर्न सकिन्छ भन्ने कुरो उहाँलाई थाहा छ।
त्यसो हो भने यसले चाहिँ अरू समयमा रवि लामिछानेले हामीलाई असहयोग गरे भनेर बालेनको गुनासो रहिरहने अनि जहाँ ती कुराहरू भन्नुपर्ने हो त्यहाँ नभनिने हो भने भोलिका दिनमा पार्टीमा यसले त समस्या त ल्याउने होला नि त।
होइन, त्यो त ल्याउँछ
एउटाले एउटालाई व्यक्तिगत रूपमा गुम्साएर राखेको छ गुनासाहरू, अर्कोले आफै कहाँ गुम्साएर राखेको छ, त्यो कतै पोखिन पाएको छैन, त्यसको समाधान कसैले दिन सकिरहेका छैनन्, पोखिएन समाधान दिने होला, त्यसले त समस्या ल्याउँछ होला नि त।
होइन, समस्या त ल्याइसकेको छ त रासोपामा। मैले अघि नै व्यक्तित्व टकराव त भइहाल्छ नि, एकजना इन्ट्रोभर्ट हुनुहुन्छ, अर्को एक्स्ट्रोभर्ट हुनुहुन्छ, कुरै मिल्दैन नि, त्यो पर्सनालिटी नै फरक होइन, यो त रहिरहन्छ।
कहिलेसम्म हो त यो त्यसो भए?
रविजी र बालेनजी नदीका दुईटा किनारा हुन् व्यक्तित्वको हिसाबले।
5 वर्षसम्म चाहिँ यो रहन्छ त्यसो भए, दुईटा किनारै भएर पनि
होइन, सरकार त 5 वर्ष रहन्छ जस्तो मलाई लाग्दैन, रहनु नै हुँदैन यो सरकार 5 वर्ष रहनु नै हुँदैन होइन।
किन त्यसो भए?
र रासोपा आफैले राख्दैन वा बालेनजी आफैले राख्नुहुन्न।
रासोपा आफैले राख्ने नराख्ने एउटा कुरा भयो, तर जनमत 5 वर्षको आइसकेपछि रहनु हुँदैन भन्न त मिलेन नि त फेरि।
होइन, भन्न मिल्यो, भन्न चाहिँ मिल्यो होइन, यो रहनु हुँदैन किनभने mid term election fresh इलेक्सनहरूमा देश त जान सक्छन् नि त होइन। यस्ता उदाहरण त संसारभरि छन् नि त। यदि जस्तै तपाईँले इन्टेलेक्चुअलिटी चाहिँ अब मिनिस्टर हुनु एउटा कुरा भयो, स्लोगन निर्माण गर्नु र तपाईँको अब्जेक्टिभ मिसन निर्माण गर्नु, पोलिसी निर्माण गर्नु दुईटा फरक कुरा हो नि त। स्लोगन निर्माण गरेर रासोपाले बहुमत ल्यायो, तर मिसन निर्माण गर्नु, पोलिसी निर्माण गर्नु चाहिँ फरक कुरा हो। त्यसैले पोलिसी निर्माणमा चाहिँ रासोपा अथवा यो क्याबिनेट सफल छैन।
यदि पार्टीप्रति बालेन्द्र शाहको साँच्चै पनि पार्टी सिस्टमप्रति अर्थात् पार्टी संरचनाप्रति उहाँको अविश्वास हो भने अहिले पदाधिकारीदेखि लिएर केन्द्रीय समितिको मनोनयनको सन्दर्भमा रवि लामिछाने जसरी हाबी भए जस्तो देखिनु भएको छ नि, यसले भोलिका दिनमा समस्या पार्छ त कि यो सामान्य हो, जे गर्छ रवि लामिछानेले गर्छन् भनेर बालेन शाहले सही दिनुहुन्छ?
होइन, सहनुहुन्न। बालेन शाह सहने मान्छे होइन, त्यो कुरो थाहा राख्नुहोस्, थाहा पाइराखेको हुन्छ। किनभने उहाँ त अथोरिटेरियन रेजिम चलाउने मान्छे हो, उहाँ सहनुहुन्छ? सहने भने त बरु रविजीले हो।
ए
He is more democrats, more open Raviji होइन।
त्यागी
तर बालेनजी त उहाँ त अथोरिटेरियन कल्चरको मान्छे हो। उहाँको कल्चर हेर्नुहोस्, तपाईँ स्वभाव परिवर्तन गर्न सक्नुहुन्न। जस्तै त्यो दोष पनि कसैको होइन, बालेनजीको दोष पनि होइन, त्यो कुरा बुझ्नु भएन। जस्तै कुखुराको भाले यहाँ काठमाडौँमा बाँच्छ होइन, अमेरिका लय बाँच्दै बाँच्दैन, त्यो दोष भालेको हो र? त्यो त जहाँ लग्यो नि त बाँच्छ नि।
वास्तव
त्यसैले रविजी र बालेनजी दुईवटा अपोजिट पर्सनालिटी हो, दुईवटाको अपोजिट इन्नेट बिहेभियर छ। एउटा तराईबाट आउनुभयो, अर्को पहाडबाट आउनुभयो।
कि त जस्तो यो चाहिँ सरकार सञ्चालनको सन्दर्भमा अर्थात् मन्त्री परिषद गठन गर्ने सन्दर्भमा विभिन्न रवि लामिछाने पक्षको कोर टिमका भनिएका सांसदहरू त्यति बेला परेनन्। संसदीय समितिको सभापति चयनको सन्दर्भमा पनि त्यस्तै खालको असन्तुष्टि देखिएको थियो। अहिले पदाधिकारी चयनको सन्दर्भमा जसरी बालेन्द्र शाहले हिजो एकलौटी गरे, रविले त्यही गर्न खोज्या हो?
होइन, यो त पावर स्ट्रगल भन्ने हुन्छ। हामी पावर स्ट्रगल भनेर भन्छौँ नि, सत्तारूढ दलमा पावर स्ट्रगल अस्वाभाविक होइन होइन। रविजी र बालेनजी फेरि लामो सङ्गत गरेका, सँगै बसेर सँगै सङ्गत गरेका त्यस्ता नेताहरू पनि होइनन् होइन।
होइन,
त्यसैले उहाँहरू एउटा परिस्थितिले एक ठाउँमा आउनु भएको छ। यो उहाँलाई केही समय परिस्थितिले जुटाउने हो। जस्तै 2 वर्षसम्म प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव राख्न संविधानले दिँदैन होइन। रविजीले के गर्नुहुन्छ अब? कि त सरकार फाल्नु पर्यो, कि त पार्टी डिभाइड हुनु पर्यो।
कि त पार्टी फुट्नु
पार्टी डिभाइड नगरिकन सरकार फालिँदैन होइन। कि त बालेन शाहजीले रिजाइन गर्नु पर्यो, त्योभन्दा अर्को त सरकार हट्ने कुनै उपाय छैन। कि त होइन गत भदौको 23-24 जस्तै अर्को हिंसात्मक विद्रोह हुनु पर्यो, त्यो स्थिति पनि अहिले छैन, त्यो अहिले सम्भव छैन।
सम्भव छैन।
त्यसैले मैले अहिले देखेको चाहिँ के हो भने दुइटैले पावरको एक्सर्साइज गर्दै गर्नुहुन्छ यो केही समय होइन। एउटा इपिक पोइन्टमा ग्राफमा अहिले पावर एक्सर्साइजकै होइन बालेनजीले दिइरहनु भएको छ, मेसेज दिइरहनु भएको छ होइन रविजीलाई, तिमी मलाई कन्ट्रोल गर्न यो मिटिङमा आइज, त्यो मिटिङमा आइज, यहाँ बस, यहाँ आइज नभन है, म आउँदिनँ भनेर उहाँले मेसेज दिइरहनु भएको छ एक किसिमको बालेनजीले होइन।
ए ए
र रविजी के भनिरहनु भएको छ भने पार्टीको सभापति त म हुँ है होइन, म संसदीय दलको नेता फेर्न नि सक्छु, प्रवक्ता फेर्न नि सक्छु होइन, केही मान्छेहरू पार्टीभित्र ल्याउन सक्छु, मन्त्री फिर्ता बोलाउनु, त्यो त राइट उहाँलाई छ, त्यो समिति उनको विधानले दिएको छ रासोपाको।
मन्त्री फिर्ता बोलाउन पनि सक्छु।
रविजीले यो मेसेज उहाँलाई दिइरहनु भएको छ। अहिले त मेसेजको आदान प्रदान छ र फेरि दुइटैको आफ्नो टिम छ, कोर टिम छ काम गर्ने।
छ।
त्यो कोर टिमसँग दुइटैले आफ्नो किसिमको काने खुसी गरिरहेका छन्। अहिले बालेनजीको कोर टिमले मध्यावधि चुनाव गर्ने हो भने नि गरौँ, फ्रेस इलेक्सन गर्ने हो भने गरौँ, हामी चुनाव जित्छौँ भन्ने टिम त्यहाँ बालेनजीसँग छ।
ए
रविजीसँग देश हाँक्ने त मै हो नि, ऊ हेर प्रतिपक्षीहरूले त तिम्रो विरुद्ध खन्डिसकेका छन् त, यस्तो अवस्थामा देश हाँक्ने त रविजी हो। रविजी भए प्रधानमन्त्रीलाई स्वीकार गर्छौँ भनेर मान्छेले भनिरहेका छन्, यस्तो अवस्थामा के गर्ने भनेर रविजीलाई भन्ने मान्छे पनि त्यहीँभित्र छन्।
ए यो मध्यावधिको चर्चा चाहिँ जो केही दिनदेखि चलिरहेछ त्यो चाहिँ सकभरसम्म स्थानीय तह चुनाव सँगसँगै गर्ने हो कि भन्ने जस्ता कोणबाट पनि यतिसम्म अवस्थाहरू बनिसकेको रहेछ। त्यो चाहिँ बालेन्द्र शाह पक्ष नै एक्सर्साइज गरेर हो।
त्यो हुनसक्छ, सरकार पक्षबाट आएको हुनसक्छ। किनभने हेर्नुहोस्, तपाईँ छुट्टिन त श्रीमान श्रीमती पनि त छुट्टिन्छन् नि, बाउ छोरा पनि छुट्टिन्छन् नि, कुरा नमिलेपछि छुट्टिनु ठुलो कुरो होइन।
छुट्टिन्छ।
तर मैले अहिले देखेको समस्या के हो भने मध्यावधि चुनाव फ्रेस इलेक्सन हो अब हुने, मध्यावधि त मध्यावधि मिड टर्म मध्यतिर पुग्नु पर्यो नि, यो मध्यतिर यो सरकार पुग्दैन, यसले फ्रेस इलेक्सन नै खोजेको छ। र मल्टिपार्टी डेमोक्रेसीमा चाहिँ फ्रेस इलेक्सन भइरहन्छ। इलेक्सनलाई धेरै हामीले इलेक्सन गर्नै हुँदैन, यो खर्चिलो बढी हुन्छ भनेर भनिरहनु पर्दैन, एकदम एक पैसा खर्च नगरिकन पनि इलेक्सन हुन्छन्। जस्तै म तपाईँलाई एउटा इक्जाम्पल दिउँ, मलाई नै मैले एक ठाउँमा यो फ्रेस इलेक्सनमा देश जान सक्छ भन्दाखेरि मलाई सोधेको थियो प्रश्न, कसरी यत्रो खर्च हुन्छ, अहिले यो गत इलेक्सनमै 23-24 होइन अर्ब खर्च भयो, 23-24 अर्ब खर्च भएको छ। त्यो पैसा कहाँबाट आउँछ भन्दाखेरि यो अहिले यसरी खर्च किन भयो त भन्दाखेरि हामीले एकैचोटि चुनाव गरायौँ देशभरि। त्यसो गर्दा म्यादी प्रहरी चाहियो, उसलाई ड्रेस चाहियो, होइन, त्यही किसिमको स्ट्रक्चर निर्माण गर्नु पर्यो। त्यसो गर्दाखेरि अनि अख्तियारले गरेको खर्च, के अरे निर्वाचन आयोगले गरेको खर्च अख्तियारले हेर्न पाउँदैन, होइन। उनीहरू व्हाइट पेपरमा सपोज 50 लाख खर्च भनेर यसरी लेखेर दिएपछि त्यो खर्च तोकिन्छ, कसैले जस्टिफाई गर्नु पर्दैन, प्रतिवेदन राष्ट्रपतिलाई दिन्छ, राष्ट्रपतिले थन्क्याइदिन्छ, कुरै सकिन्छ, त्यो त हेर्नु परेन नि त। त्यसैले हामीले एउटा काम के गरौँ भने 7 प्रदेशमा 7वटा चुनाव गर्ने, 7 दिन, फरक फरक दिन। त्यसो गर्ने हाम्रै म्यान पावरले पुग्छ, होइन। र तपाईँको यो निर्वाचन आयोगले गरेको खर्च अडिट हुनुपर्छ। हाम्रो महालेखा नियन्त्रणको कार्यालयले अडिट गर्ने सिस्टम भयो भने त्यहाँ बस्ने के अरे यो निर्वाचन आयोगमा बस्ने साथीहरूले, होइन, निर्वाचन आयोगबाट फर्किँदाखेरि यसो 2-4 करोड 20-50 करोड जो धन जम्मा गर्छन् त्यो गर्न पाउँदैनन्, त्यो त सरकारी पैसा नै हो।
ओके
त्यसैले त्यसलाई व्यवस्थित गर्ने हो भने पैसा खर्च हुँदैन र निर्वाचनमा जाने चाहिँ डेमोक्रेसीमा डराउनु हुँदैन।
ओके।
यदि सरकार असफल हुने स्थिति भयो भने हामीले निर्वाचनको बहस चाहिँ गाउँ गाउँमा जनताको बिचमा बरु त्यसलाई कसरी कमभन्दा कम खर्चमा गर्न सकिन्छ, कसरी समस्याको समाधान गर्न सकिन्छ, त्यतातिर बहस गर्नुपर्छ। तर सरकारलाई
अराजकताका नाइके भनेर भन्छन्, अझ पनि अराजकता 5 वर्षको म्यान्डेट लिएर आएको सरकारलाई तिमीहरू बस चलाउँछौ, अराजकता मचाउन खोज्छौ, अझै पनि तिमीहरूलाई पुगेको छैन भन्ने हो नि त आजको जनमत त।
होइन, हामी एउटा इक्जाम्पल दिउँ न, उहाँले बोलेको कुरो पनि ठिकै होला, होइन, उहाँले बोलेको कुरो पनि ठिकै हो, तर तपाईँको इजरायल डेमोक्रेटिक कन्ट्री हो कि होइन? होइन, 90s हेर्नुहोस् न, 1990देखि लगातार 3-3 महिनामा 3 चोटि चुनाव भएको छ। Can you imagine? किन भन्दा संसदले समाधान दिन सकेन भनेर। ब्रिटेनमा 10 वर्षमा 11वटा सरकार बन्यो। हिजो अस्ति मात्र केयर स्टेमरले राजीनामा दिए, होइन।
राजीनामा दियो।
त्यसैले सरकार भन्ने चाहिँ डाइपर हो के, यो जुत्ता जस्तै हो, यो डाइपर हो। अझ जसरी जुन रिजनले डाइपर चेन्ज गर्छ मान्छेले, त्यही रिजनले गभर्मेन्ट पनि चेन्ज हुन्छ।
हामीले चाहिँ राज्यका संरचनालाई पनि त्यही निर्वाचन अनुसार अद्यावधिक गरिरहन खोज्यौँ, त्यसका कारणले अलिक बढी समस्या आएको न हो।
एक्ज्याक्टली पोलिसी रिफर्म गर्नु पर्थ्यो हामीले। पोलिटिसियन भने त चेन्ज भइरहने चिज हो यो।
ओके, मैले यो विषयमा धेरै गइनँ, तर यही विषयसँग जोडिएको के छ भने केही समय अगाडि नेकपा एमालेका सांसदहरूको चर्तीकला हेर्ने हो भने सभामुखको नाकैमा हान्ने गरेका अभिव्यक्ति रातारातसम्म संसद चलाएर हामीले देख्यौँ। अहिले पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू त्यसै गरी अराजक भए, असंसदीय गतिविधिहरू देखाए, सांसद माननीय हो कि होइन भन्नुसम्मको पनि नराख्ने अवस्थामा पुगे भन्ने कोणका जो विषय आइरहेका छन् नि, राजनीति अलिक कन्स्ट्रक्टिभ हुनुपर्थ्यो, रचनात्मक हुनुपर्थ्यो। कम्तीमा यो एउटा रेजिम चेन्ज भइसके पश्चात त त्यसको अपेक्षा गरेका थियौँ नि त हामीले। त्यो अनुसार राजनीति वैचारिकीमा, विधिमा, कानुनमा, एजेन्डामा छलफल हुनुभन्दा पनि फेरि त्यही पहिलेकै जस्तो अझ पहिलेभन्दा उग्र स्थितिमा चाहिँ राजनीति किन गइरहेछ? मैले यो भनेन समग्रतामा
यो किन गएको छ भने हामीले इलेक्टोरल डेमोक्रेसीको अभ्यास गऱ्यौँ, निर्वाचनबाट निर्वाचनसम्म, निर्वाचनबाट निर्वाचनसम्म। काङ्ग्रेसले यही कुरो बुझ्यो, एमाले पछिल्लो समय यही बुझ्यो, माओवादीले नि यही बुझ्यो, अहिले रासोपाले लागू नै गर्यो। डेमोक्रेसी भनेको चाहिँ हाम्रो चाहिँ कन्स्टिट्युसनल डेमोक्रेसी हो। हामीले के हाम्रो डेमोक्रेसीमा चाहिँ रुल अफ ल हाम्रो फन्डामेन्टल कुरा हो, यो नचाहिने भयो अहिले, कुरा बुझ्नु भएन। ट्रान्सपेरेन्सी, यो ट्रान्सपेरेन्ट प्रत्येक इकोनोमिक ट्रान्ज्याक्सन र अथोरिटीहरूको व्यवहार ट्रान्सपेरेन्ट हुनुपर्छ। पिपुलले पिक्चर क्लियर देख्नुपर्छ, मेरो प्रधानमन्त्री कहाँ गयो, मेरो मन्त्रीले आज के गर्यो, मेरो राजस्व कति उठ्यो, कति खर्च भयो भनेर ट्रान्सपेरेन्ट देखिनुपर्छ।
के गर्दैछ? मन्त्री परिषदका निर्णय अहिले पनि राम्रोसँग सार्वजनिक हुँदैन,
एक्ज्याक्टली होइन, उहाँले चाहे मात्रै सार्वजनिक हुन्छ, त्यहाँ फ्री एक्सिस हुनु पर्यो नि त, फ्री एक्सिस छैन। यसले के गर्यो भने हाम्रो डेमोक्रेसीले खोज्या चाहिँ कुरो यिनीहरू हुन्, एकाउन्टेबिलिटी खोज्यो, ट्रान्सपेरेन्सी खोज्यो, कुरा बुझ्नु भएन। हाम्रो डेमोक्रेसीले हाम्रो इस्यु होस्, प्रब्लममा फोकस होस् भनेर हाम्रो डेमोक्रेसीले त्यो खोज्यो। हाम्रो कन्स्टिट्युसनल डेमोक्रेसी हो यो। हामीले कानुनको शासन भन्यौँ, संविधानलाई सबभन्दा माथि दस्तावेज चाहिँ एकताको दस्तावेज चाहिँ को हो त भन्दाखेरि हाम्रो संविधान राष्ट्रपति एकताको प्रतीक होइन। हाम्रो संविधानले राष्ट्रपतिलाई एकताको प्रतीक भनेको छैन, प्रधानमन्त्रीलाई त एक्ज्याक्टली संविधान हो एकताको प्रतीक भनेको।
संविधानको संरक्षक भनेको छ।
अहिलेको संविधानले संविधान चाहिँ एकताको प्रतीक हो, त्यो संविधानभित्र सबै गोलबन्द हुने भनेर भने हो। तर हामीले अहिले अभ्यास के गर्यौँ भने चुनावदेखि चुनावसम्म एनी how चुनाव जित, होइन, चुनाव जित्नलाई जस्ता जस्ता मान्छे आए, अब कुखुरासँग कुरा गर्ने पनि चुनाव जितेका छन् होइन, तपाईँको के अरे ठोकिनी, डमीसँग ठोकिनीले पनि चुनाव जितेका छन्।
डमीसँग भोट माग्नेले पनि चुनाव जितेका छन्।
म सांसद हुँ कि होइन मलाई नै थाहा छैन भन्छन् अहिले आएर। यो हैसियत नभएका हेर्नुहोस्
मैले त बालेनलाई जिताएको त चाहिँ को होस् भनेर आफ्नै सांसदलाई भन्ने पनि अवस्था हो।
है। त्यसले के गर्यो भने तपाईँले पिउन तपाईँको स्कुलमा पाले हुन्छ नि घन्टी लगाउने, त्यो तन्नेरी नै हुन्छ होइन, तर त्यसलाई बुढो हेडमास्टर त बुढो हुन्छ नि त। अहिले हामीले के गर्यौँ भने त्यो हेडमास्टरको ठाउँमा तन्नेरीले गर्छ, यसले त्यत्रो घन्टी त ठोक्न सक्छ भनेर भ्याट्ट राखिदिए स्थिति भयो कि अहिले। त्यो हेडमास्टरको कुर्सीमा त्यो पाखुरा अलिकति ठुलो भएको विद्यार्थीलाई तल आउन सक्ने जुन राखेको हुन्छ पिउन गार्ड हो, त्यसलाई चाहिँ हामीले के गर्यौँ त भन्दा हेडमास्टरको कुर्सीमा राखिदियौँ। के भनेर, हेर त यसले त यसका तिघ्रा पनि ठुला छन्, पाखुरा पनि मोटा छन् होइन, युवा छ, यसले पो गर्छ त, यो मेरो बुढो हेडमास्टरले गर्छ भनेर हामीले हेडमास्टरलाई हटाइदियौँ। अहिले स्थिति त्यो भयो। त्यसैले हामीले हाम्रो
मैले सोध्न खोज्या चाहिँ राजनीति रचनात्मक किन भएन? जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीले त अहिलेको दिनमा आज पनि 35 वर्षलाई उनले दोष दिएर बस्ने हो त भन्ने एउटा प्रश्न, किनभने उनीहरू रक्षात्मक हुनु पर्यो भने त्यही शब्दावली बढी प्रयोग गर्छन्। नेकपा एमाले जस्तो पार्टी जसले यिनीहरूको गतिविधिलाई गाली गरिरहेको छ नि, त्यो नेकपा एमाले पनि त्यस्तै आरोप प्रत्यारोपभन्दा बाहिर बालेन शाहलाई लाञ्छित गरेर कहिले AAA भनेको छ, कहिले के के शब्दावली प्रयोग गरेको छ, योभन्दा बाहेक उसको केही पनि राजनीतिक एजेन्डा छैन सरकारमा आउनका लागि। यही मात्र कायम रहिरहने हो भने त राजनीति त कहिल्यै नसुध्रिने हो नि त।
होइन, यस्तो छ, यो राजनीति नसुध्रिनुको पछाडिको रिजन के हो भने हामीले स्लोगन नारा तय गर्न सक्ने समाज हो नेपालको। नारा,
हो,
नारामा को पछाडि लाग्ने, नारा ल्याउने, नाराको पछाडि आएर हो गर्ने, ताली पिट्ने, डेमोक्रेसी होइन, यो मोबोक्रेसीमा चल्या देश हो।
जति पनि नारा ल्याउन सक्ने। ए
यो कुरो थाहा पाउनु पर्यो। पहिलो कुरो, भिडले कहिल्यै न्याय गर्दैन होइन, भिडले कहिल्यै पोलिसी डिबेट गर्दैन। र हामीसँग समस्या के हो भने हामीसँग पोलिसी आर्किटेक्ट केही लेफ्टहरूसँग, काङ्ग्रेस र एमालेसँग पोलिसी आर्किटेक्ट केही छन्, केही थिए होइन। रासोपासँग पोलिसी आर्किटेक्ट नै छैन, पोलिसीमा डिबेट गर्ने मान्छे छैन, नम्बर एक होइन। तपाईँले पोलिसीमा डिबेट गर्न नभएपछि एडमिनिस्ट्रेटिभ रिफर्म हुँदैन होइन। तपाईँले इकोनोमिक रिफर्म, अहिले चाहिए त इकोनोमिक रिफर्म हो नि त होइन, इकोनोमिक रिफर्म हुँदैन। पुराना विभिन्न थोत्रा पोलिसीहरू, अनेक थोत्रा पोलिसीहरू सरकारले सबै कुरो गर्नुपर्छ।
हो,
सरकारले बस चला भन्छन्, त्यो ब्लू बस भन्ने कहाँ कथा पुग्यो थाहा छैन, ब्लू बस चलाउँछु भन्थ्यो सरकार होइन।
साझाले हरियो नै ठिक छ भनेर भन्यो, त्यसकारण चलायो
होइन, त्यो अब कहाँ पुग्यो? हिजो अस्ति नै एउटा के अरे भक्तपुरसम्म फास्ट ट्रेन लिफ्ट बनाउने भनेर बनाएको थियो यो रोडमै, फास्ट ट्र्याक कि के के भन्छ त्यसलाई, अब त्यो भक्तपुर द्रुत बस सेवा, द्रुत बस सेवा त्यो कहाँ पुग्यो?
रेलवे। ए द्रुत बस सेवा, द्रुत बस
मान्छेले 8-10 करोड ब्युरोक्रेसीका साथीहरूले झ्वाम पारिदिए, त्यो बजेट सिद्धियो, त्यो कहाँ पुग्यो त्यो थाहा छैन। ब्लू बसको नारा आयो, त्यो पनि सकियो। त्यसैले नेपाल चाहिँ स्लोगन बहादुर भयौँ कि हामी, नारा बहादुर। अब रोड बना भनेको छ, हाम्रो अहिले नारै रोड बनाउने होइन।
हो,
कति हाम्रो मतलब प्राइमेटिभ नलेज कस्तो छ, म तपाईँलाई एउटा इक्जाम्पल दिउँ। हाम्रो माननीयले मन्त्रीले जानेको के छ? रोड बनाउने, पुल बनाउने, स्कुल बनाउने, स्वास्थ्य चौकी निर्माण गर्ने, धारा हाल्ने, बिजुली लाने, यही हो। तर हामीले कहिल्यै पनि इन्फ्रास्ट्रक्चर प्रोजेक्ट, यो प्रोजेक्ट हामीले निर्माण गरिसकेपछि हाम्रो इकोनोमिक स्ट्राटेजी के हुन्छ भनेर त्यो कहिल्यै सोचेको छ?
छैन,
तपाईँले कुनै ठाउँमा रोड लानुभयो, त्यो रोड लगेपछि त्यो किसानलाई के फाइदा हुन्छ? प्रोडक्सन बढ्छ कि बढ्दैन होइन? र मेटेरियललाई, एग्रो बेस्ड र मेटेरियललाई प्रोसेसिङ गरेर उद्योग खुल्छन् कि खुल्दैनन्, त्यसको मार्केट कहाँनिर हुन्छ, त्यहाँ कतिले रोजगारी पाउँछन् भनेर पो रोडमा इन्भेस्टमेन्ट गर्ने त।
त्यो त पोखरा र भैरवाको एयरपोर्टहरूलाई देखाइ नै सकेको छ। अहिले यहाँले ठ्याक्कै कुरा उठाइहाल्नुभयो। अहिले अर्थमन्त्री हामी सबैले धेरै विश्वास गरेका विज्ञ सदस्य भएरै उहाँले काम गरिसक्नुभएको, राम्रो पढेको मान्छे, राम्रो बुझ्ने मान्छे, उहाँ अर्थमन्त्री बनिसके पश्चात अर्थतन्त्रले एउटा गति समात्छ भन्ने अपेक्षा सबैको थियो, नहुनु पनि किन, त्यो स्वाभाविक पनि थियो। तर त्यसअनुसार अहिले कोही पनि पक्ष सरकारसँग सन्तुष्ट हुने अवस्था देखिएन। न सेयर कारोबारीहरू सन्तुष्ट हुने अवस्था देखियो, न निजी क्षेत्र सन्तुष्ट हुने अवस्था देखियो, न जनता सन्तुष्ट हुने अवस्था देखियो, न त्यो एउटा सामान्य सीमामा बस्ने मान्छे सन्तुष्ट हुने अवस्था देखियो। बिजुली बाले बापत कर भनेको छ, उपचार गराए बापत कर भनेको छ।
हो,
अर्थतन्त्र जुन कोणबाट सही ट्र्याकमा आउँछ भन्ने अपेक्षा थियो नि, त्यो अनुसार स्वर्णिमजीले किन काम गर्न सक्नु भएन?
होइन, पहिलो कुरो स्वर्णिमजीको, हाम्रो फाइनेन्स मिनिस्टरको कमजोरी के भयो भने उहाँले प्राइभेट सेक्टरलाई एनिमी देख्नुभयो, शत्रु। कुरा भन्नु भएन। प्राइभेटलाई जसले शत्रु देख्छ त्यो देशको इकोनोमी, त्यो सरकार बस्नै हुँदैन। अहिलेको दुनियाँमा सरकारले स्कुल चलाउँछु भन्छ, प्राइभेटमा गयो ट्याक्स लाग्छ भन्छ, हो, प्राइभेटमा नजाऊ भनौँ होइन। तपाईँलाई म एउटा इक्जाम्पल दिउँ। सरकारी स्कुलमा अहिले प्रति महिना प्रति विद्यार्थी 3500 रुपियाँ दाम प्रति विद्यार्थी पर्छ सरकारी स्कुलमा, फी 3500 फी पर्छ। टोटल बजेटलाई टोटल हामी कहाँ 2 खर्ब 20 अर्ब बजेट रहेछ शिक्षामा, चान्चुन 52 लाख विद्यार्थी पढ्दा रहेछन्। त्यसलाई भाग लगाउँदाखेरि प्रति महिना 3500 मन्थली फी पर्छ सरकारी स्कुलमा एकजना विद्यार्थीलाई।
एकजना विद्यार्थीको।
अनि प्राइभेटमा हेर्नुहोस्, अब प्राइभेटमा 2500 पर्दो रहेछ एभरेज फी प्राइभेट स्कुलमा।
ए
सरकारले के भन्यो, निजीमा नजाऊ तिमी, म पढाउँछु तिमीलाई भन्यो, 3500 खर्च गर्न तयार भयो। हो, बुद्धि उल्टो भयो नि त। बरु प्राइभेट ल सरकारी स्कुलको ठाउँमा अब प्रमोट नगरौँ, प्राइभेटलाई प्रमोट गरौँ भने त 2500मा पढाउँदो रहेछ नि त प्राइभेटले त। सरकारकै रिपोर्ट हो यो, मेरो रिपोर्ट होइन, होइन। हेल्थमा सरकारले म मात्रै हेल्थ गर्छु भन्छ, किनभने हेल्थको चाहिँ म ठेकदार म हुँ भन्यो, किनभने उसले प्राइभेटमा गयो भने त तिमीले ट्याक्स तिर्नुपर्छ भन्यो नि प्राइभेटलाई त।
त्यो त फेरि संविधान प्रदत्त अधिकार पनि त हो नि त, स्वास्थ्य शिक्षा जस्ता कुराहरू निःशुल्क भन्ने कुरा त
एक्ज्याक्टली होइन, निःशुल्क हुँदो रहेछ नि त होइन। सरकारले त 3500 त स्वास्थ्य शिक्षामा खर्चै गर्यो नि पर हेडको दरले होइन। यतापट्टि प्राइभेटलाई दियो भने त 2500 रुपियाँमा हुने रहेछ, 1000 रुपियाँ प्रत्येक विद्यार्थीबाट जोगिने रहेछ नि त सरकारलाई। हामीले प्राइभेटलाई अलिकति अगाडि बढाउन सक्दाखेरि त होइन। नम्बर एक। नम्बर दुई, तपाईँ हेल्थतिर जानुहोस् ल, उल्टो बुद्धिको कुरो मैले गरेको। हेल्थतिर के गर्यो, प्राइभेटतिर गयो भने तिमीलाई 3% ट्याक्स लाग्छ, मै गर्छु भन्छ, मै गर्छु भन्दाखेरि उपचारै हुँदैन, डाक्टर छैनन्
3%। उनले चाहिँ तिमी निजी अस्पतालमा गयौ भने त्यो 3% आएको शुल्क पनि सरकारले लिने होइन, त्यो चाहिँ सरकारी अस्पतालकै अर्थात् सरकारी स्कुलकै सुधारमा लगाइने हो भन्ने पनि त भनेको थियो नि
होइन। तपाईँले जस्तै गेटा मेडिकल कलेज सुदूरपश्चिममा गेटा मेडिकल कलेज 4 अर्बबाट सुरु भएको प्रोजेक्ट 9 अर्ब खर्च भएपछि पनि अहिले चलेको छैन, डाक्टर छैन। गाउँ गाउँमा तपाईँ मेसिनहरू थन्किएर बसेका छन्, त्यहाँका डाक्टरहरूले सरकारी डाक्टरहरूले मेसिन किन्छन् कमिसनमा, कमिसन खाएर। प्रत्येक कुरो तपाईँ हामीले 100 रुपियाँमा कुनै चिज किन्यौँ भने सरकारले किन्दाखेरि त्यो 1000को बिल बन्छ।
भन्छ।
त्यसो गर्दा त भ्रष्टाचार भयो नि त। ए बाबा, सरकारले किन्दाखेरि भ्रष्टाचार हुन्छ भने किन्नै नदेऊ न सरकारलाई, प्राइभेटले किन्छ नि,
अनि भ्रष्टाचार नहुने गरी किन्न पनि त मिल्यो नि त।
कसरी भ्रष्टाचार हुँदैन? नेपालीहरू यही होइन चरित्र नेपालीको, हामीले नजानेको छ र होइन। तपाईँले चान्स पाउने बित्तिकै यहाँ कसैले छोड्दै छोड्दैन, यो साइकोलोजी त छ नि त नेपालमा त। किनभने गरेर खाने मानसिकता त छैन यहाँ, ठगेर खाने, लुटेर खाने होइन। अहिले त त्यही राजनीति गर्ने, हाहा र हो गर्ने, त्यसो गर्दा लुटपाट गरेर खान पाइन्छ भन्ने मानसिकता त अहिले बलियो भएर गयो नि त। यहाँ गरेर खान्छु, उद्योग खोल्छु भन्नेले त रोएर भाग्नुपर्छ त। उद्योग खोल्छु, व्यवसाय गर्छु, जनतालाई सेवा गर्छु भन्ने मान्छे यहाँ बस्न सक्छ र? त्यसै मान्छे रुँदै विदेश गएका छन् र छैनन् नि होइन। आत्महत्या त्यसै गरेका छन् र गरेर खान्छु भन्नेले नपाएपछि आत्महत्या गरे हुन् नि त मान्छेले। तर हेर्नुहोस्, सोसियल मिडियामा त्यही ट्रोल बन्छ, मर्नेलाई मर्न देऊ न के फरक पर्छ भन्ने मान्छे पनि यही देशमा। यस्ता नर पशु भन्छु म तिनीहरूलाई, जसको अर्काको पीडामा मलमपट्टि लाउनुको साटो थप पीडा दिन्छ परिवारलाई।
हुतिहारा रहेछ मर्छ भनेर भन्छ।
एक्ज्याक्टली यस्ता अनुहार चाहिँ मान्छेकै परेका होइन, तर पशु व्यवहार भएका मानिस पनि त यो देशमा छन् नि। यति क्रुएल्टी किन आयो त, यति क्रुल मान्छे किन भयो त अहिले भन्दाखेरि यो मान्छेले बोलेर यहाँ केही नहुने भएपछि मान्छे क्रुल हुँदै जान्छ।
कहाँ स्वर्णिमजी चाहिँ कहाँनिर चुक्नु भएको? उहाँले चलाएको विश्व ब्याङ्क र यति सानो नेपाल चाहिँ उहाँले चलाउन किन नसक्नु भएको?
होइन, उहाँले विश्व ब्याङ्क पहिलो कुरो
यहाँको इकोनोमीको स्ट्रक्चर होइन, अर्थात् चरित्र उहाँले किन बुझ्न नसक्नु भएको?
म आउँदै थिएँ, किन उहाँ किन फेल हुनुभयो त भन्दाखेरि उहाँले सबै कुरो आफू गर्ने होइन, सरकारले गर्नुपर्छ, सरकारमा बसेर जनतासँग ट्याक्स लाउने अनि सरकारले तलब खाने। उहाँले भने त्यही होइन, तपाईँले सुन्नुभएको छ नि, तपाईँ हामीले खाने तलब पनि त त्यहीँबाट आउने हो नि भन्नुभयो नि। अनि स्वर्णिम वाग्लेहरूलाई तलब खुवाउनलाई हामीले ट्याक्स तिर्दिनु पर्ने, उहाँले त सबैतिर ट्याक्स लाउनु भयो।
होइन, कर पनि नतिर्ने अनि ऋण पनि नले भन्ने, अनि बजेट चाहिँ तिमीहरूलाई 25 खर्बभन्दा माथिको चाहिने भनेर भन्नुभयो उहाँले।
एकदम बकवास, यो जस्तो थर्ड क्लास अर्थमन्त्री तपाईँले भनिहाल्नुभयो, मैले अब भन्न नचाहँदा नचाहँदै म भन्छु, योभन्दा थर्ड क्लास अर्थमन्त्री यो देशले अर्को अहिलेसम्म पाएको थिएन।
के गर्ने त?
यति कुबुद्धि भएको मानिस
जस्तो ऋण पनि लिएन, हामीले देशमा लगानी पनि गर्न पाएनौँ र कर पनि उठाएनौँ भने अनि हाम्रो बजेट चाहिँ कसरी बढ्छ त?
हो। अब तपाईँले यहाँ ठिक कुरा गर्नुभयो, अब यसलाई अलिकति टाइम चाहिन्छ। तपाईँले कर उठाउनुभयो, कर खर्च कसले गर्छ? ब्युरोक्रेसीले गर्छ। कर खर्च कसले गर्छ? नेताले गर्छ। नेताले भ्रष्टाचार नगरिकन ब्युरोक्रेसीसँग मिल्छ, व्यवसायीसँग मिल्छ, नेताले खान्छ, ब्युरोक्रेसीले खान्छ। अनि तपाईँ कर चाहिँ उठाएको उठाइ गर्ने, अनिखेरि खाना पोस्ने चाहिँ कसलाई रहेछ त भन्दाखेरि ब्युरोक्रेसीले खाँदो रहेछ नि त, नेताले खाँदो रहेछ नि त, केही धनाढ्य व्यापारीले खाँदा रहेछन् नि त। त्यसैले तपाईँ कर पनि नतिर्ने भने किन? तिमीलाई खुवाउनको लागि मात्रै कर हो नि त अहिले त, जनताले तिरेको कर त होइन। सोढीमहरूले घर थप्नको लागि मात्रै हो नि त, उहाँको त 3-4वटा घर छन् भनेर सुनिन्छ होइन। यस्ता कति छन् त्यहाँ, अब भित्र करोडका करोड आम्दानी, उहाँको स्रोत के हो? आम्दानीको स्रोत के हो? अरू सबैको स्रोत खोज्दा उहाँको चाहिँ खोज्नु पर्दैन। उहाँ यही प्लानिङ कमिसनमा बस्नुभयो देउबाजीको गुलामी गरेर, दाजु भाउजू भन्दै, हो कि होइन? हो हो, देउबाजीले पढ्न पठाएको रहेछ उहाँलाई, भाउजू उहाँकै प्रिय आदरणीय भाउजूले भनिसक्नुभयो हामीले पढ्न पठाएको, त्यसलाई कसले पठाएको भनेर उहाँलाई भन्नुभएको छ। त्यसैले यो त गुलामीको राजा, हेर्नुहोस्, गुलाम बहादुरले देश चलाउँदैन। गुलामी गरेर मन्त्री पत्ता पाउँछन् मान्छेले, कुरा बुझ्नु भएन। देश चलाउनु त पोलिसी आर्किटेक्ट हुनु पर्यो नि त, भिजन चाहियो नि त। जागिर खानु र तपाईँले देश चलाउनु दुईवटा फरक कुरा हो। लिडर हुनु, पोलिटिकल लिडर हुनु र बिजनेसम्यान हुनु फरक कुरा हो।
ओके, अहिले ठ्याक्कै यहाँले विषय उठाइहाल्नुभयो, दुईवटा विषयवस्तुमा ठ्याक्क जवाफ दिइदिनु होला।
हजुर।
48 साल पश्चातको जो निजी क्षेत्रलाई प्रोत्साहन गर्ने अर्थनीति अर्थात् पुँजीवादी अर्थनीति लागू गरियो, त्यसले हाम्रा उद्योग धन्दाहरू सबै सरकारको हातबाट खोसेर निजी क्षेत्रलाई दिनुपर्छ भनियो र ती निजी क्षेत्रलाई दिएका जति पनि उद्योगहरू थिए ती सबै जग्गा बेच्नका लागि मात्र प्रयोग गरिए। त्यसपछि उद्योगहरू कहिले चलेनन् न सरकारले तिनीहरूको नियमन गर्यो। अहिले सरकारले ती उद्योगहरू हामी बिउत्याउँछौँ भनेर 7वटा उद्योगहरू चलाउने प्रक्रिया सुरु गरिएको छ। केही संस्थानहरू त जसो डिडिसीले घिउ निर्यात विदेशमा पनि गर्ने लगायतका केही कामहरू सकारात्मकता पनि देखिएका छन्। हिजोको जस्तो निजी क्षेत्रलाई दिने भनेर त्यसलाई धराशायी बनाउनु ठिक थियो कि सरकार थोरै भए पनि चलाउँछ भन्नु ठिक थियो?
दुइटै कुरो गलत छ। हिजो जुन निजी क्षेत्रलाई दिने भनेर भट्टाभट्टी कौडीको मोलमा केही धनाढ्यहरूलाई बेच्ने काम गर्यो काङ्ग्रेस र एमालेका साथीहरूले, यो गलत थियो। प्राइभेटाइजेसनका सयौँ मोडल छन् देशअनुसार, होइन? जुन मोडल नेपालमा अपनाइयो, सेलिङ गर्ने, सरकारी उद्योगहरू सेल गर्ने, सरकारी कम्पनी निजी क्षेत्रलाई अथवा प्राइभेट बिजनेसलाई सेल गर्ने, जुन सेलिङलाई नै प्राइभेटाइजेसन भनियो, होइन, त्यो गलत थियो।
ओके,
यसका हाम्रो देशको छुट्टै मोडल हामीले अपनाउनु पर्थ्यो। सयौँ मोडलहरू छन् प्राइभेटाइजेसनका, लिबरलाइजेसनका।
अहिले चलाउँछु भन्नु चाहिँ किन गलत?
अहिले चलाउँछु भन्नु पनि गलत हो, किनभने हेटौँडा कपडा कारखाना तपाईँको आउटडेटेड मेसिनरीहरू छन् त्यहाँ, त्यसका छतहरू चुहिएको छ।
किन छन्?
त्यहाँ तपाईँले करोडौँ राज्यले लगानी गर्दा त्यो पैसा कसको? नेपाली जनताको हो नि त, होइन? मिसयुज भयो कि भएन? अझ सेना कर्पोरेट हाउस हो र बिजनेस हाउस हो र?
त्यसले फेरि प्रोफिट दिन्छ भने त लगानी गरे के भयो त?
होइन, यसो त्यसो गर्न मिल्दैन। तपाईँले ड्यु प्रोसेस पनि त फलो गर्नु पर्यो नि। सेनालाई तपाईँ व्यावसायिक बनाउने हो कि होइन, व्यापारी बनाउने हो कि त्यसलाई प्रोफेसनल सेना बनाउने हो?
त्यो त परीक्षण गर्ने हो, त्यसपछि हामी नै लिन्छौँ भनेको छ नि त सरकारले।
अनि खर्च गरिसके अघिल्लो सरकारले पनि त गरे हो नि।
हो, प्रचण्डले तयारी चाहिँ गर्नुभयो,
त्यसैले तपाईँले होइन, प्रचण्डजीले पनि त तयारी गर्नुभएको थियो, होइन? उहाँले पनि अहिले तपाईँले पुराना उद्योगहरू अहिले सरकारले उद्योग धन्दा चलाउँदाखेरि त चल्दो रहन्छ नि त।
अहिले काम नै सुरु भयो,
जस्तै सरकारले नेपालमा टेलिभिजन चलाउँछ, होइन? टेलिभिजन 6 घाटामा छ, 6 खर्बभन्दा बेसी, 6 अर्बभन्दा बेसीको घाटा छ, 9 अर्बभन्दा बेसीको घाटा सानेबानी छ, साई नेपाल वायुसेवा के अरे नेपाल वायुसेवा निगम घाटामा छ।
घाटामा छ।
तर त्यहीसँगको कम्पिटेटर प्राइभेट चाहिँ प्रत्येक वर्ष एउटा जहाज थप्छ,
श्रीले नेसनलबाट इन्टरनेसनल बनाउँछ
एक्ज्याक्टली, होइन? तर सरकारले चलाएको त घाटामा जाँदो रहेछ नि त। अनि त्यो घाटाको परिपूर्ति चाहिँ कहाँबाट गर्ने हो त भन्दाखेरि यिनै जनतासँग तपाईँले निचरी निचरी उठाएको करबाट हो नि त। त्यसैले मैले करको विरुद्ध यो अर्थमन्त्री चाहिँ यो स्लेभ अर्थमन्त्री भनेको कारण त्यही हो, होइन?
भनेको अहिले जति पनि उद्योग खोल्ने भनिएको छ नि, हामी यसबाट एउटा उत्साही पनि भइरहेका छौँ। यो उत्साही सँगसँगै त्यसले भोलिका दिनमा प्रफिट के दिन सक्छ भन्ने कुरा चाहिँ बहसको विषय भयो नि।
उत्साही नहुनुहोस्, त्यो गलत हो, होइन?
उत्साही नै नहो भन्न मिल्यो त?
यो गलत ठाउँमा जाँदैछ पैसा,
यसले भोलिका दिनमा हामीलाई कति रिभेन्ज दिन्छ, रिभेन्यू दिन्छ भन्ने कुरामा न बहस गर्ने होला नि त।
होइन? होइन,
निराशै भएर बस भन्न त मिलेन होला नि।
तपाईँले पानतला माथिबाट हाम फाल्दाखेरि के हुन्छ? खुट्टा जोगिन नि सक्छ नि भन्ठान्नुहुन्छ त, तपाईँको हाइपोथेसिस होला त्यो।
तर पाँच तला माथिबाट हाम फाल्नुभयो भने खुट्टा हात खुट्टा त भाँचिन्छ नि त,
तालिम प्राप्त मान्छे छ भने जोगिन नि सक्छ नि।
होइन? त तालिम प्राप्तको पनि जोगिँदैन, पाँच तला माथिबाट जस्ताको पनि जोगिँदैन, कहाँबाट बजारिन्छ मान्छे त मरिहाल्छ नि, होइन?
त्यो केही ट्याक्टिस छ कि सरकारसँग?
त्यसैले हामीले के बुझ्नु पर्यो भने तपाईँले ठुलो भेलबाढी आएको छ, हाम फाल्नुभयो भने कोही कोही त पौडेर तल्न नै सक्छन्, होइन? तर ठुलो बाढीमा त मान्छे हाम फाल्यो भने त मर्ने नै हो नि त। त्यसैले देख्दा देख्दै तपाईँले जस्तै गोरखकाली रबर उद्योग चलाउँछु भनेको छ, होइन? त्यो उद्योग सरकारले चलाएर अब सम्भव छैन, त्यो प्राइभेटले चलाउने हो। तपाईँले प्राइभेटमाथि विश्वास गर्नु पर्यो। तपाईँले सरकारले चलाएको त केही पनि सक्सेस छैन यहाँ। के चाहिँ सक्सेस छ? तपाईँ अब फेरि त्यही कुरो के त्यही त्यो सिक्टा चलाउनुहोस् न, ल तपाईँलाई म इक्जाम्पल दिन्छु।
होइन, फेरि तपाईँले त सरकारले चलाएको त सरकार पनि सफल छैन, निजी क्षेत्रलाई देऊ भन्ने त कहाँबाट हुन्छ त सबै त?
त्यही त निजी क्षेत्रलाई दिनु पर्यो। निजी क्षेत्रलाई यसले यो सरकारले निजी क्षेत्रलाई शत्रु देखेर त गलत गर्यो नि, होइन? पहिलाले पनि त्यही देखे। जस्तै सिक्टा सिँचाइ योजना भन्ने छ हामी कहाँ, होइन? सिक्टा सिँचाइ मलाई लाग्छ 65 62 63 कतातिर सुरु भयो, होइन?
10-12 वर्ष भइसक्यो, 20 वर्ष हुन्छ,
20 वर्ष भयो, 20 वर्ष भइसक्यो, होइन? 8-9 अर्बबाट सुरु भएको प्रोजेक्ट आज 80 चान्चुन 60 अर्ब जति सकिँदाखेरि पनि 50% काम पनि भएको छैन।
अझै 5 वर्षमा गर्ने भनेर अस्ति भर्खर
त्यो चाहिँ प्राइभेटलाई दिए भए के हुन्थ्यो त? नम्बर 1। नम्बर 2 तपाईँलाई भन्छु, यही यो के अरे सुरुङ मार्ग, सुरुङ मार्ग कति 9 अर्ब कि कतिमा, होइन, सुरु भएको, त्यो एडिबी कसको लोन छ, होइन?
नागढुङ्गा
कुन कुन दात्री निकायहरूको लोन छ, लोनमा बनाएको छ।
छ, जाइका
अब एकातर्फ जनताले लोन तिर्नु पर्यो, हो, लोन पनि रिपे गर्नु पर्यो, अर्कोतर्फ त्यहाँभित्र छिर्नलाई त छिरेर गाडी चलाउनु त ट्याक्स पनि लिनु पर्दो रहेछ नि त।
पर्यो पर्यो,
त्यो चाहिँ निजी क्षेत्रलाई दिए भए भइहाल्थ्यो नि,
निजी क्षेत्रले ट्याक्स उठाउँथ्यो।
निजी क्षेत्रले पैसा उठाउँथ्यो, होइन?
भारतमा त त्यो रहेछ पनि।
किन संसारभरि विकास गर्ने मोडल नै यही हो। तपाईँलाई निजीलाई दिनुहोस्, त्यसपछि सरकारले किन्नुहोस्, सजिलो।
निजी क्षेत्र पनि सरकारप्रति उत्तरदायी बनेन नि। आजसम्म मैले सबैलाई लाञ्छित गर्न खोज्या होइन, तर सरकार देख्यो भने यसलाई त लुस्ने नै हो भन्ने कोणमा पनि त हाम्रा निजी क्षेत्र गए नि, अरू देश जस्ता इमान्दार छन् र।
हजुर हजुर, होइन होइन होइन, निजी क्षेत्र भने त्यस्तो हुँदैन।
ए,
निजी क्षेत्र भने चाहिँ कम्पिटिसनमा विश्वास गर्छ, क्षमता देखाएर उसले नाफा खाने हो।
त्यसो गर्ने चाहिँ को बिचौलिया हुन् त?
बिचौलिया पनि होइन, यो बिचौलिया त सरकार हो, राजनीतिक दल हो, उनका कार्यकर्ता हुन्। निजी क्षेत्र भनेको त तपाईँले पर्फर्मेन्स गरेर, तपाईँले क्षमता देखाएर खाने चिज हो कि त्यो चाहिँ निजी क्षेत्र हो। दलालीगिरी गरेर पोलिसीमा इन्फ्लुएन्स गरेर खाने चाहिँ पोलिटिसियन हो ऊ चाहिँ। जस्तै विनोद चौधरीजी पोलिसीमा इन्फ्लुएन्स गरेर खाने व्यापारी हो, उहाँ कम्पिटेटर होइन, कुरा बुझ्नु भएन? हो, पोलिसीमा इन्फ्लुएन्स गरेर सरकारमा राजनीतिक गरेर पोलिसी इन्फ्लुएन्स गर्ने चाहिँ they are middle man, they are politician, they are political cadre, they are not private sector. यहाँ नेपालमा प्राइभेट सेक्टर त बनाउनै सकेन, गभर्मेन्टले सबैलाई दलाल बनाइदियो नि त आफ्नो, होइन?
ए
काङ्ग्रेस, एमाले, माओवादी, अहिले रासोपा, यी सबैले के गरे, आफ्ना मान्छे खोजे नि त, मलाई भोट देऊ। अहिले रासोपाले के भन्यो, हाम्रो समर्थन गर्नेलाई एक नम्बर त थप्छौँ भनेर भने कि भनेनन्?
हो,
भनेपछि त उनले त झोलै बनाए। हिजो काङ्ग्रेस, एमाले, माओवादीले झोलै बनाएका थिए। त्यसैले मैले के भने नेपाल हिजोदेखि नै गलत दिशामा अगाडि बढेको छ, हिजोदेखि नै बढेको थियो, त्यसलाई रासोपाले कन्टिन्यू गर्यो। अहिलेको बालेन प्रधानमन्त्रीले त्यसलाई कन्टिन्यू गर्नुभयो। तपाईँलाई म अर्को पनि इक्जाम्पल दिउँ, मेलम्ची खानेपानी आयोजना 20-21 अर्बबाट सुरु भएको प्रोजेक्ट 80 अर्ब चान्चुन सकियो, अहिले पनि पानी आएको छैन। यो प्राइभेट सेक्टरलाई दिया भए के हुन्थ्यो त?
राम्रोसँग आउँदैन,
पानीको पैसा त अहिले हेर्नुहोस्, नेपालमा अहिले पानीको पैसा मात्र होइन, पानीको बिलमा ढलको पैसा पनि तिर्नुपर्छ। Can you imagine?
पर्छ।
पर्छ कि पर्दैन? त्यो चाहिँ प्राइभेटलाई दिया भए के हुन्थ्यो? लोन पनि लाग्दैन थियो नेपाली जनतालाई, आखिर यसै पनि पैसा तिर्नु पर्दैन, त्यही पैसा तिरिन्थ्यो, फरक त पर्दैन थियो नि त।
ओके,
अहिले के भयो त? चाहे सुरुङ मार्ग होस्, चाहे सिक्टा होस्, चाहे मेलम्ची खानेपानी होस्, एकातिर लोन लिएर जनतालाई लोन थुपारिदिने, अर्कोतिर फेरि पैसा पनि लिने, त्यो प्रयोग गरे बापत यो त दोहोरो मार। हेर्नुहोस्, म त्यही भएर के भन्छु भने जनताले यो अर्थमन्त्री किन असफल भयो भन्दाखेरि हो यही कुरो उसले नसके पनि I opening गरिदिनु पर्थ्यो, खुल्ला गरिदिनु पर्थ्यो, आँखा खोलिदिनु पर्थ्यो। किनभने तपाईँले मान्छेमा इन्फर्मेसनको एक्सेस त छैन नि त, होइन? इन्फर्मेसन उसले सेयर गरिदिनु पर्थ्यो। त्यसरी उसले त अहिले के गर्यो भन्दाखेरि हिजोको सरकारहरूले जे गरे त्यसलाई अझ कडासँग, जस्तै कालो सिसाको कुरो आयो, कालो सिसा लाउन पाइँदैन भन्ने कुरो आयो, होइन? आयो, होइन? हो, कालो सिसा लाउन पाइँदैन, गृहमन्त्रीले के भन्यो भन्दाखेरि उनले के भने भन्दाखेरि तपाईँहरूले बनाएको नियम हो, हामीले लागू गरे मात्रै हौँ। यो त पटमूर्ख गृहमन्त्री भन्छु म, किनभने काङ्ग्रेस एमाले बनाएको नियम, माओवादीले बनाएको नियम उनीहरूले सफल हुँदैन भनेर थन्क्याएको कुरो तिमी किन बहादुर बन्या हो? आखिरी ब्याकफायर भएको भएन।
100 रुपियाँ के अरे 100 रुपियाँको सामानमा नि के ट्याक्स लाउँछु भनेर बोर्डरतिर आज ब्याकफायर भएको भएन।
भन्सार भन्सार ल
काङ्ग्रेस एमाले बनाएको होला त्यो नियम त, पुराना सरकारले बनायो भनौँ न, उनीहरूले त लागू गरेका थिएनन्। बाठा उनीहरू यी बहादुर बने खुब भन्दाखेरि के भयो त? आज तपाईँ बिहारसँग जोडिएका होइन, भारतका विभिन्न राज्यहरूसँग नेपालको बोर्डर त सेयर गर्छौँ नि त हामी, होइन?
खास गरी तराई क्षेत्रका सबै क्षेत्रतिर त्यही छ।
तर सबै क्षेत्रमा यताको मान्छे उता जान्छन्, उताको मान्छे यता आउँछन्, दिनका दिन हजारौँ मान्छे यता र उता गर्छन्, हो कि होइन? त्यस्तो ठाउँमा तपाईँ 100 रुपियाँको किनबेचमा तिमीले ट्याक्स तिर्नुपर्छ भन्यो भने जनताको हित हुन्छ त? त्यसैले मैले के देखेको छु भने यो सरकार हेर्नुहोस्, पोलिसी आर्किटेक्ट नभइकन खालि स्लोगनको आधारमा राजनीति गर्नेहरूले देश बिगारे हो। राजनीतिमा चाहिँ आर्किटेक्ट पनि चाहिन्छ, पोलिसी डिजाइन गर्ने मान्छे पनि चाहिन्छ, पोलिसी सिफ्ट गर्ने मान्छे नि चाहिन्छ, त्यसले मात्रै राजनीति गर्ने हो।
हस्, यहाँको समय संवादका लागि धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो डाक्टर गोपीलाल न्यौपाने। उहाँसँग मैले सरकारका केही काम कारबाही, खास गरी अर्थतन्त्रका सन्दर्भमा अर्थमन्त्रीमाथि जे जे प्रश्नहरू उठिरहेका छन् ती विषय पनि उठाउने प्रयत्न गरेँ। आजका लागि कार्यक्रमको समय सकिएको छ। बिदा दिनुहोस्। नमस्ते।